कार्यक्रममा आफ्नो अमूल्य समय सहयोग साथ दिएर यो कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण आफ्नो उपस्थिति जनाइदिनु भएको र कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सेमेस्टरका विद्यार्थीहरूको आजको यो कार्यक्रम भनेको उहाँहरूको परीक्षा हो। बिएमटी पढ्दै गर्दा 4 वर्ष पढिसके पछाडि 8 सेमेस्टरमा गएर उहाँहरूले प्रेस कन्फरेन्स सेमिनार गर्नुपर्छ। अहिले 100 मार्क्सको इक्जाम चाहिँ उहाँहरूले दिँदै हुनुहुन्छ होइन। आज उहाँहरूको अन्तिम परीक्षा हो। सबैजना
हामीले लगभग 63वटा त्यस प्रकारका पोस्टहरू प्राप्त गरेका थियौँ भनेदेखि हामीले 60जनालाई चाहिँ बचाउन सफल पनि भएका छौँ। कोही कोही चाहिँ अब मर्न दोलाल घाटमा गएर त्यहाँ खोलामा हल्न लागिसकेका एकजना डक्टर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बचाएको थियौँ भनेदेखि कोही चाहिँ 3जनालाई हामीले बचाउन सकेनौँ। उहाँहरूले लाइभ सुसाइड गरेका भिडियोहरू पनि लास्ट इयर चाहिँ आएको थियो।
सबैजना काम गर्नुहुन्छ, एउटा एउटा ठाउँमा काम गर्नुहुन्छ। त्यो कारणले पनि उहाँहरूले आफ्नो कार्यालयको अनुभव कलेजमा पनि म्याम यसरी गर्नुपर्छ है भनेर हामीलाई जहिले पनि सल्लाह सुझाव दिइराख्नु भएको छ। त्यसको लागि म बिएमटी 8 सेमेस्टरका विद्यार्थीलाई धन्यवाद दिन चाहन्छु र आगामी यात्राको लागि शुभकामना पनि दिन चाहन्छु। आगामी शैक्षिक यात्राको लागि पक्कै पनि मास्टर्स पढ्नुभयो भने चाहिँ फेरि पनि हाम्रो भेट होला सेफर्डमै। उहाँहरूले 4 वर्ष सेफर्ड कलेजमा बिताइसक्नुभयो। असाध्यै राम्रो अनुशासित विद्यार्थीको रूपमा चाहिँ उहाँहरूले यो 4 वर्षको यात्रा तय गर्नुभयो, सेफर्डमा पुरा गर्नुभयो। कहिले राम्रो भयो होला, कहिले नराम्रो भयो होला।
मेरै अकाउन्टबाट पनि उहाँलाई कल आउन सक्छ, तर के हो त्यो ह्याकरले गरेको हुन्छ र म चाहिँ ह्याकिङमा परिसकेको हुनसक्छ अथवा मेरै फेक आइडी बनाएर पनि गरेको हुन्छ। त्यो भएको कारणले जहिले पनि के गरौँ, भिडियो कल उठाउनुभन्दा अगाडि चाहिँ माथि थम राखेर उठाउने प्रयास गरौँ। यो त बानी पार्न त समय लाग्छ। यो माइक्रोसफ्टले सार्वजनिक गरेको प्रतिवेदनमा के छ, मालवेयर इन्फेक्सन हुने देशमा नेपाल चौथो स्थानमा छ। अब तपाईँ कल्पना गर्नुहोस् नेपाल चाहिँ कति जोखिम स्थानमा छौँ र त्यो जोखिम देशको हामी नागरिक भएको कारणले गर्दाखेरि हामी कुन पोजिसनमा छौँ भन्ने कुरो थाहा हुन्छ। एउटा रिपोर्टले के देखाएको छ भने यो दुनियाँमा चाहिँ प्रत्येक दिन मालवेयर भाइरस चाहिँ के हुन्छ अरे भने 3 लाखवटा चाहिँ नयाँ क्रिएट हुन्छ अरे। त्यसको शिकार को हुन्छ भन्ने कुरो ठेगान छैन, किनकि त्यो चाहिँ एउटा चाहिँ त्यही भाइरस मार्फत चाहिँ जब हाम्रो डाटा चोरी हुन्छ, डाटा चोरी भएपछि भन्नु खोजे हाम्रो डाटा चाहिँ जबसम्म चाहिँ क्राइम गर्ने मनस्थिति भएका मान्छे कहाँ पुग्दैन त्यो बेलासम्म हामीलाई केही गर्न सक्दैन। जब हामीबाट हाम्रो डाटा चोरी हुन्छ त्यसपछि तपाईँ हामी सुरक्षित हुन सक्दैनौँ। त साइबर अपराधभन्दा अगाडिको कुरो भनेको त डेटा हो क्या। डेटा सुरक्षाको विषयमा त हाम्रो यहाँ बहसै भएको छैन, बहसै भएको छैन। तपाईँ हाम्रो सबैको चाहिँ डक्टर छ नि, फेसबुकका मालिक जुकरबर्ग, उसले चाहिँ उसको सर्भर डाउन गर्दा हामी सबै बिरामी हुन्छ एकैचोटि, एकछिन फेसबुक चलाउनु पाएनौँ भने क्या। त्यो डक्टरले चाहिँ 2014मा के गर्यो, करोडौँ डाटा चाहिँ चोरी भयो। क्याम्ब्रिज एनालाइटिक भन्ने एउटा चाहिँ संस्था छ, त्यो संस्थाले सबै चाहिँ अमेरिकाका चाहिँ फेसबुकवालाहरूलाई चाहिँ फर्म चाहिँ फिलअप गर्न लगायो क्या, एप्लिकेसन फर्म पठाएर $5 दियो पनि। त्यतिखेर चाहिँ शैक्षिक एनालाइसिसको लागि, एनालाइटिकलको लागि भनेर मागेको थियो। तर त्यसको दुरुपयोग के भयो, तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा समेत त्यसको दुरुपयोग भएर चाहिँ निर्वाचन चाहिँ जित्यो हाम्रो चाहिँ डोनाल्ड ट्रम्पले भन्ने आरोप छ। अहिलेसम्म त्यो विषय चाहिँ बसमा छ। किनभने तपाईँको रुचि के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा के छ, के भयो भने तपाईँ चाहिँ आफ्नो लिडरलाई मतदान दिन चाहनुहुन्छ अथवा कस्तो लिडर तपाईँको लागि मेरो लागि चाहिँ योग्य हुन्छ, सबै।
इन्टरनेट प्रयोग गरेर हुने अपराधलाई साइबर अपराध भनेर हामीले खासै बुझ्छौँ। अपराध गऱ्यो भने त्यसलाई सजाय दिइएला, ती सबै कुराहरू के हो भन्दाखेरि एउटा प्रोसिजर, प्रोसेसका कुराहरू, तर ती सबै चाहिँ उपचार होइन।
असाध्यै महत्त्वपूर्ण विषय छ। यसले वास्तवमा अब यो बाउन्ड्रीलेस जुन एउटा संसार भइरहेछ, बाउन्ड्रीलेस है, अब यो बाउन्ड्रीलेसमा कस्ता कस्ता घटनाहरू हामीसँग आइरहेछन्। अब अहिले हाम्रो पुलिसको हाम्रो डिएस साहबले पनि भन्नुभयो, हाम्रो यो टेलिकमको उसले पनि भन्नुभयो, कति हामी पनि यसमा जानकार छौँ। अब यो परिवार, समाज, हाम्रो एउटा सबै सोसाइटी, सबै कुराहरू अब यसबाट एकदमै अब हामी यसमा होसियारी हुनुपर्ने छ। म आफै पनि मैले 2 वर्ष अगाडि मेरो फेसबुक ह्याक भयो, मलाई एकजना सहसचिवले फोन गर्नुभयो, तपाईँ, म फेरि एकदम एउटा लोकसेवाको परीक्षा जाँदै थिएँ, म एकदम मलाई फुर्सदै थिएन, तपाईँ फेसबुक ह्याक भइरहेछ भनेर मलाई बागलुङको एकजना पत्रकारले पनि फोन गरे, है, तपाईँ फेसबुक ह्याक भइरहेछ भने त्यहाँबाट त्यसपछि तुरुन्तै मैले त्यसलाई उ गरेँ, मैले बन्द गरेँ। बन्द गरेपछि त्यहाँबाट तुरुन्तै त्यो परीक्षाबाट सकेर आएपछि मैले पुरै तुरुन्तै पहिला सबभन्दा पहिला पासवर्ड मेरो चेन्ज गरेँ है, चेन्ज गरेँ। त्यहाँबाट मैले साइबर ब्युरोमा गएर हामीहरूको उहाँहरूलाई निवेदन दिएँ। तर खासै त्यस्तो मलाई त केही थिएन। तर के भनेको थियो भने उसले म बिरामी भएँ है, मलाई मेरो यो खातामा मलाई पैसा पठाउनु पर्यो, प्लिज मलाई पैसा पठाइदिनु पर्यो भनेर उसले भनेको। फेरि कस्तो मान्छेलाई भनेछ भने एकदमै के जो कि मसँग असाध्यै विश्वास गर्ने मेरो सबै त्यो त्यसले सेलेक्टेड गरेर त्यो भनेको रहेछ। तर पैसा कसैले त पठाएको होइन कि, तर मलाई चाँडै नै इन्फर्म भयो। म त्यो बेला फेरि त्यो 2-3 घन्टा परीक्षामा, लोकसेवा परीक्षामा पनि इन्भल्भ हुने भएको हुनाले त्यो बेलामा त्यसले तपाईँले भ्याइसक्ने थियो। तर तुरुन्तै मलाई त्यो उ भएको हुनाले त्यस्तो अवस्था त्यही थियो। अब त्यस्तो स्थिति छ। यो वास्तवमा अहिले हाम्रो पत्रकार महासङ्घको अध्यक्षले पनि भन्नुभयो, यो आलोचना र अपराध भन्ने कुरा पनि, आलोचना भनेको व्यक्तिले क्रियाकलापसँग सम्बन्धित छ, अपराध भनेको त्यसले एउटा सोसाइटी, त्यसले व्यक्तिको एउटा त्यो एउटा उसको राइटको कुरा त्यसले खोज्छ र त्यसले त्यसलाई एउटा ध्वस्त पनि पार्छ र उसको अधिकारलाई हनन गर्छ। त्यो एकदम महत्त्वपूर्ण छ। यो अहिले स्कुल स्कुलमा, कलेज कलेजमा, समाज समाजमा यो इलेक्ट्रिक र यो इन्टरनेट प्लेटफर्मको यो लिट्रेसीको कुरा असाध्यै गर्नुपर्ने छ। यो विषय भनेको अब यो हामीले लेखेर हुन्छ कि पाठकलाई हाम्रो अनलाइन मार्फत, हाम्रा मिडिया मार्फत पनि हामीले सजग गराउनु पर्नेछ। यस्तै कार्यक्रम गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सजग बनाउनु पर्नेछ, परिवारहरूलाई पनि संलग्न गरेर गर्नुपर्नेछ। नत्र यसलाई समाधान गर्न यो एकदम महत्त्वपूर्ण कार्यक्रम छ र यसलाई यस्ता कार्यक्रमहरू अझै पनि हुँदै जाउँ र आयोजकले पनि यस्तै यसलाई अझै पनि अरू ठाउँमा पनि यसलाई लैजानु होला।
यस्ता कार्यक्रमहरूलाई हामी कलेजसँग सहकार्य गर्दै अन्य क्षेत्रहरूमा पनि हामी लैजानेछौँ र यस्ता किसिमका कार्यक्रमहरूमा म विगत 10 वर्षदेखि नै लागिरहेको छु।